आज 20 तारिक 12 महिना 2025 को दिन एसडिएफ पार्टीको मुख्यालयमा आधिकारिक प्रेस वार्तामा उपस्थित हुनुभएका सम्पूर्ण प्रेस जगतका प्रेसकर्मीहरूलाई हार्दिक अभिवादन। र आजको यस प्रेस वार्तामा म हजुरहरू समक्ष यहाँ उपस्थित पार्टीका प्रवक्ताहरूको म परिचय गर्न लागिरहेको छु। म स्वयं रमेश किराँत, सभापति नाम्ची जिल्ला, अनि मेरो दायाँतर्फमा हुनुहुन्छ सुश्री उर्वशी खालिङ, प्रचार सचिव केन्द्रीय कार्यालय गान्तोक, अनि यसरी नै हुनुहुन्छ श्रीमती सकुन गुरुङ, प्रभारी नाम्ची जिल्ला अनि वरिष्ठ उपाध्यक्ष केन्द्रीय समिति एसडिएफ पार्टी। यसरी नै हुनुहुन्छ सुश्री योजना खालिङ, प्रवक्ता एसडिएफ पार्टी, अनि यसरी हुनुहुन्छ श्री शैल तोमाछौँ, प्रचार सचिव जोनल कार्यालय जोरथाङ। र यस प्रेस वार्तामा हजुर सम्पूर्णलाई स्वागत जनाउँदै यो प्रेस वार्ता सुरु हुनुभन्दा अघि छोटो एउटा भिडियो क्लिप तपाईँहरूमा प्रस्तुत गर्नेछौँ। त्यो प्रस्तुत गरिदिने म अनुरोध गर्छु।
हाम्रो यो सुन्दर प्रान्त सिक्किमको लागि धन्यवाद दिन्छु। यो सिक्किम बहुतै सुन्दर जग्गा छ, राम्रो जग्गा छ, सबैलाई यहाँ बस्नु मन लाग्छ। मलाई लाग्छ कि यो सिक्किम चाहिँ एउटा सुन्दर बगैँचा हो, जुन बगैँचामा खाल खालको फुल फुलेको छ। अनि परमेश्वरलाई धन्यवाद चढाउँछौँ। यो सुन्दर सिक्किम रूपी बगैँचा, त्यहाँ भएका सबै फुलहरूको संरक्षण गर्नको लागि, देखभाल गर्नको लागि परमेश्वरले नै एउटा योग्य व्यक्ति माननीय पवन चामलिङको रूपमा, एउटा मालीको रूपमा दिनुभएको छ। उहाँ यस्तो माली हुनुहुन्छ, बगैँचाको कुनै पनि फुललाई पक्षपात गर्नुहुन्न, सबै फुललाई मलजल गर्नुहुन्छ। यो सिक्किम चाहिँ एउटा फुलको बगैँचा, रङ बिरङको फुल फुलेको बगैँचा मात्र होइन, तर यो सिक्किम बाग बगैँचाको सुवासना सिक्किममा मात्र होइन, भारतमा मात्र होइन, तर अन्तर्राष्ट्रिय स्तरमा अरू देशसम्म पनि सुवासना फैलिएको छ। अनि यसको श्रेय हाम्रो अति नै दर्शन राख्नुहुने, बोझ राख्नुहुने प्रगतिशील पौरुखी मुख्यमन्त्री हामीले पाएका छौँ। र आज सारा सिक्किममा सबै जात, सबै धर्म, सबै धर्मावलम्बी सबैलाई यहाँ जग्गा छ, ठाउँ छ। रविन्द्रनाथ ट्यागोरले यसरी भनेको छ, मलाई यस्तो देश चाहिन्छ जुन देशमा प्रत्येक व्यक्तिले शिर खडा गरेर हेर्नु पाओस्। अनि यो कुरा आज सिक्किममा पूर्ण भएको छ। यहाँ प्रत्येक व्यक्तिले आज शिर खडा गरेर हेर्नुपर्छ, कमारा जस्तो, दास जस्तो यहाँ हेर्नु पर्दैन। र आज हामी देख्छौँ सिक्किमको बगैँचाको सुवासना सारा संसारमा नै फैलिएको छ। कतिवटा एवार्ड सिक्किम राज्यले जितिसकेको छ। हामीले नाक घोक्राउनु पर्ने कुरो हो, प्रभुलाई धन्यवाद दिनुपर्ने कुरो हो। अनि सबैमा यदि हाम्रो अगुवा चाहिँ दर्शन बिनाको भए यो सब कुरो हुन सक्ने थिएन, तर उहाँको दर्शन, उहाँको परिश्रमद्वारा आज सिक्किम बडो सुन्दर जग्गा, सानो स्वर्ग कुरा आज सिक्किम सरकार, चामलिङ सरकारले हामीलाई दिनुभएको छ, त्यो चाहिँ हो सुखचैन, सुरक्षा, स्वतन्त्रता। यो सबै चाहिँ सुन र चाँदीले किन्नु सक्दैन। यो सबैको महसुस हामीले गरिरहेका छौँ। र हामीहरू आज यहाँ जम्मा भएको चाहिँ विशेष डिमान्डहरू गर्नु होइन, माग गर्नु होइन, परमेश्वरलाई धन्यवाद दिनु अनि प्रभुको अनुचर कारिन्दा श्री पवन चामलिङ र उहाँका सहयोगीहरूलाई धन्यवाद दिन हामी यहाँ भेला भएका छौँ।
र यो प्रस्तुत गरिएको जुन भिडियो क्लिप थियो यो चाहिँ हजुरहरूलाई जानकारीको निम्ति यो 2018 सालमा जोरथाङमा ख्रिस्टीय एक दिने सम्मेलन भएको दिनको कुरा हो। अनि यहाँ जो बोल्नुहुँदै थियो उहाँ हुनुहुन्छ रेभरेन्ड PS टिङ्गो। अनि मैले जानेको अनुसार उहाँ सिक्किम इसाई मण्डलीको एकदमै ठुलो गुरु हुनुहुन्छ भन्ने परिचय दिँदै अब बोल्ने पालोमा म पार्टीको प्रवक्ता सुश्री योजना खालिङलाई निम्त्याउँछु।
नमस्कार सम्पूर्णलाई। सर्वप्रथम आजको हाम्रो यो कुरालाई सुरु गर्नभन्दा पहिला लोसुङ नामसुङ अनि क्रिसमसको यहाँहरू सम्पूर्णलाई शुभकामना एसडीएफ पार्टीको तर्फबाट हामी टक्राउन चाहन्छौँ। विशेष गरी तपाईँहरूले देखिहाल्नुभयो अहिले जुन हामीले भिडियो प्ले गरेको थियौँ। अनि आज हामी यहाँ आउनुको कारण पनि एउटै कारण के हो भन्दाखेरि सामाजिक सञ्जाल मार्फत हामीले थाहा पायौँ कि जेकब खालिङज्यूले, जो उहाँ एउटा एसकेएम पार्टीको उहाँ एउटा नेता हुनुहुन्छ, उहाँ पोलिटिकल सेक्रेटरी टु सीएम, उहाँ स्पोक्स पर्सन पनि हुनुहुन्छ, उहाँको मुखबिन्दबाट हामीले धेरै कुराहरू हिजो सुनिरहेको थियौँ। अनि उहाँको कुरालाई मध्यनजर राख्दै आज हामीले यो एउटा भिडियो प्रेस कन्फरेन्स हामी गरिरहेका छौँ। अनि सर्वप्रथम भन्नुपर्दा त खासै त जेकब खालिङज्यूको कुरा त कसले पो पत्याउँछ र, तरै पनि आज उहाँले एसडीएफ पार्टी अनि पवन चामलिङ सरलाई गलत कुराको उहाँले आरोप लगाइरहनु भएको थियो, गलत कुरा प्रचार गर्नुभएको देख्दाखेरि आज हामी पनि यो प्रेस वार्ता गरेर कति कुरा, कुन कुरा उहाँले गलत भन्नुभयो भन्ने कुरालाई आज हामीलाई यो भन्न कर परेर आज हामीले यो प्रेस कन्फरेन्स गरिरहेका छौँ। अनि हामीले जबदेखि एसकेएम पार्टी सरकारमा आयो तबदेखि हामीले सिक्वेन्समा हेर्नु पर्दाखेरि तपाईँहरू सबैलाई थाहा भएको कुरा हो, उहाँहरूले जब पनि सिक्किममा कुनै पनि गहन मुद्दाको विषय चर्किन्छ, जब पनि सिक्किमलाई गम्भीर एउटा चोट लाग्छ, जब पनि धेरै मुद्दाहरू चर्किन्छ सिक्किममा, तब सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले चाहिँ हतार गरिकन मुद्दालाई डाइभर्ट गर्ने काम उहाँले गरिरहनुहुन्छ। यो सबैलाई थाहा भएको कुरा हो। अनि हालैमा सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीले एउटा विषयलाई उठाएको थियो, लिम्बू तामाङ सिटको विषय। अनि त्यो विषयलाई जब हाम्रो एसडीएफ पार्टीले उठाए पश्चात जेकब खालिङज्यूले हतार यो कुरालाई ओभरस्याडो गर्नुको लागि, यो कुराबाट, यो मुद्दाबाट डाइभर्ट गर्नुको लागि उहाँले हतार हतार आज धर्म र राजनीतिलाई उहाँले मुछ्ने काम गर्नुभएको हामीले प्रष्टै थाहा पायौँ। अनि सिक्किममा अहिले विशेष गरी हेर्नु पर्दाखेरि कस्तो कस्तो मुद्दा चर्किरहेको छ भन्दाखेरि सर्वप्रथम भन्नुपर्दाखेरि हालैमा चर्किएको विषय एसआई रिक्रुटमेन्ट लिएर जो सिक्किम पब्लिक सर्भिस कमिसनको कुरा छ, यो एसपीएससीको एउटा इस्यु आएको थियो, यसको मुद्दा चर्किएको छ। अनि अझै पनि एसपीएससीबाट एउटा रेस्पोन्सिबल एन्सर नआइकन फेरि पनि उहाँहरूले अन्डर सेक्रेटरीको पनि पोस्ट निकाल्नु भएको कुरा सबैलाई थाहा भएको कुरा हो। भनेदेखि अर्को एउटा विषय आएको छ, प्राइभेट युनिभर्सिटीको विषय आएको सबैलाई थाहा भएको कुरा हो, जो चाहिँ एउटा नेसनल हेडलाइन्स सिक्किम फेरि एउटा नेसनल हेडलाइन्समा आएको हामीले मिडियाहरूमा देखिरहेको छौँ। किन भन्दाखेरि सिक्किममा जस्तो प्रकारले फ्रड युनिभर्सिटिजहरू बढेर आइरहेको छ, प्राइभेट युनिभर्सिटिजहरू बढेर आइरहेको छ, यो कुरा पनि एउटा सिक्किममा एउटा मुद्दा चर्किएको छ। अनि अर्को भन्नुपर्दाखेरि क्यागको रिपोर्ट, सिएजी रिपोर्टको बारेमा हामीले हालैमा यो चर्को एउटा विषय, यो गहन मुद्दाको विषय हामीले सुनिरहेको थियौँ। भनेदेखि जुन अस्ति भर्खर सुपर कारको एउटा र्याली भयो, त्यति बेला हामीले सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीले धेरै हामीले सिक्किमको जति पनि जनता हिँड्ने रोडको कन्डिसन्सहरू हामीले देखाएको थियौँ। यस्ता धेरैभन्दा धेरै गहन मुद्दाको विषयहरू सिक्किममा चर्किरहेको छ। तर अचम्म लाग्दो कुरा अनि हाँसउठ्दो कुरा चाहिँ हामीलाई के लाग्यो भन्दाखेरि यो सबै यस्तो यो जनतालाई काम गर्नुलाई छोडेर चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले चाहिँ केवल एसडिएफको नेताहरूले के लेख्छ, एसडिएफको कार्यकर्ताहरूले के पो लेख्छ कि भनेर पर्खिरहेको हामीले देख्यौँ। अनि यत्रो ठुल्ठुलो मुद्दालाई छोडिकन उहाँले हाम्रो नेता सगुन म्याडमको एउटा सानो पोस्टमा उहाँले यत्रो ठुलो टिप्पणी गरिरहनु भएको हामीले देख्यौँ। तर यत्रो जुन सिक्किमलाई यो देशलाई हल्लाउने एउटा जुन विषय आइरहेको छ यसमा चाहिँ उहाँहरूले ध्यान नदिनु भएको हामीले देख्यौँ। अनि यहाँबाट के बुझिन्छ भन्दाखेरि चाहिँ एसकेएम पार्टीले चाहिँ केवल जनतालाई जोत्ने अनि जनता भड्काउने काम अनि उहाँहरूको सत्ता मात्र बचाउने काम गरिरहेको हामीले स्पष्टसँगले देख्यौँ। अनि अब सिधै भन्नुपर्दाखेरि जेकब खालिङज्यूले भनिरहनु भएको थियो सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टी चाहिँ पहिला उहाँ सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टी चाहिँ हिन्दू विरोधी एउटा पार्टी थियो अनि चामलिङ साहबले चाहिँ हिन्दू विरोधी कामहरू गर्नुभयो अनि धेरै जातिलाई चाहिँ उहाँले टुक्रा टुक्रा पार्नुभयो भनेर उहाँले भनिरहनु भएको थियो उहाँको स्टेटमेन्टमा। अनि म आफ्नो परिचय दिनुपर्दा म पनि एउटा क्रिस्चियन कम्युनिटीमा म बिलङ गर्छु। अनि जेकब खालिङज्यूलाई एउटा कुरा पनि म उहाँलाई भन्न चाहन्छु कि तपाईँ पहिला आफै बुझ्नुहोस्, रिलिजियस फेथ र कास्ट आइडेन्टिटीको पनि एउटा ठुलो डिफरेन्स छ। तपाईँ आफैले यो कुरामा पनि अध्ययन गर्नुहोस् भनेर तपाईँलाई एउटा आह्वान पनि गर्न चाहन्छु। किन भन्दाखेरि उहाँको स्टेटमेन्टमा धेरै कन्ट्राडिक्टरी कुराहरू थियो जो अहिले हामीले सबै भन्यौँ भने लामो हुन्छ। तर उहाँले आफ्नो स्टेटमेन्टमा रिलिजियस जुन फेथ हुन्छ, मान्छेको एउटा आफ्नो आस्था विश्वास हुन्छ, त्यो कुरा र मान्छेको एउटा आफ्नो जात हुन्छ, आफ्नो कास्ट आइडेन्टिटी हुन्छ, त्यो कुरालाई मिक्सअप गरेर उहाँले कन्ट्राडिक्टरी कुरा गरिरहनु भएको हामीले देख्यौँ। अनि उहाँले जुन कुराको दोषहरू लगाइरहनु भएको थियो हामीले यसो हेर्दाखेरि हामीले के बुझ्छौँ भन्दाखेरि उहाँहरू चाहिँ साँच्चै नै आज सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीसँग चाहिँ अझै पनि डराउनु हुँदो रहेछ भनेर हामीले यो कुरा बुझ्यौँ। अनि उहाँले जुन एसडिएफलाई धेरै दोष लगाइरहनु भएको त थियो, अनि आज यदि हामीले एसडिएफ गभर्मेन्टले पहिला गरेको कामलाई हेऱ्यौँ भनेदेखि सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीले चाहिँ under the leadership of Pawan Chamling यति बेसी सिक्किममा हरेक जातलाई, हरेक जातिलाई, हरेक धर्मलाई मिलाएर राख्ने काम उहाँले गर्नुभएको थियो। यसको प्रमाण सिक्किमको जनता छ, तपाईँहरूले पनि गएर सोध्नु सक्नुहुन्छ। अनि एसडिएफले के गरेको थियो भन्दाखेरि एसडिएफको टेन्योरमा हरेक भाषा बोल्ने आफ्नो जातिले, हरेक भाषा बोल्ने हरेक व्यक्तिले आफ्नो भाषा बोल्नु पाउने, आफ्नो चाडपर्व मनाउनु पर्ने उहाँले एउटा यो प्रावधान सुरु गर्नुभएको थियो। अनि सिक्किमको कम्ती भन्दा पनि कम्ती पपुलेसन भएको एउटा कुनै जाति छ भने त्यो जातिले पनि आफ्नो भाषा बोल्नु पाउने, त्यो जातिले पनि आफ्नो चाडपर्व मनाउनु पाउने भन्ने एउटा प्रावधान एसडिएफ गभर्मेन्टले सुरु गरेको। अनि यो कुरामा चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको अनि जेकब खालिङको चाहिँ नाक दुखेको हामीले यहाँबाट छुट्टै प्रकारले हामीले बुझेको छौँ। अनि उहाँले भन्नुहुँदै थियो पवन चामलिङ साहबले चाहिँ हरेक जातिलाई टुक्रा टुक्रा पार्यो अरे भनेर उहाँले भनिरहनु भएको थियो। किन भन्दाखेरि सबैले दसैँ तिहार मनाउँथे अरे, तर जब जाति जाति टुक्रा चाहिँ सबैले आफ्नो आफ्नो जातको चाडपर्व मनाउनु थाल्यो भनेर उहाँले भनिरहनु भएको थियो। तब आज म उहाँलाई भन्न चाहन्छु, यदि आफ्नो आफ्नो जातिले आफ्नो आफ्नो चाडपर्व मनाउनु चाहिँ त्यो टुक्रा टुक्रा पारेको त्यो चाहिँ नराम्रो काम हो भनेदेखि तपाईँ आफै दिनमा 3 पल्ट लुगा फेरिकन किन हरेक जातिको कार्यक्रमतिर तपाईँ नाचगान गर्न जानुहुन्छ त? तपाईँलाई यो प्रश्न गर्न चाहन्छु जेकब खालिङज्यू, तपाईँलाई आज यो कुराको जवाब दिनुपर्छ। यदि चामलिङ साहबले चाहिँ हरेक जातिलाई टुक्रा टुक्रा पारेको हो भने हरेक जातिलाई चाहिँ आफ्नो वेशभूषा, आफ्नो पहिचानलाई चाहिँ अगाडि ल्याउनु त्यो चाहिँ गलत काम उहाँले गराउनु भएको हो भनेदेखि आज तपाईँहरूले किन अफिसमा चाहिँ एक दिन ट्रेडिसनल अटायर लाउनुपर्छ भनेर तपाईँहरूले किन यो प्रोग्राम सुरु गर्नुभयो? किन स्कुलमा आज स्कुलमा एक दिन नानीहरूले किन ट्रेडिसनल अटायर लाउनु पाउँछ, किन लाउनु पर्छ भनेपछि के तपाईँहरूले पनि यो हिन्दू विरोधी काम गर्नुभएको हो? के तपाईँहरूले पनि यो भनेपछि नराम्रो काम गर्नुभएको हो? तपाईँलाई हामी यो प्रश्न गर्न चाहन्छौँ अनि हामी तपाईँको एन्सर्सलाई पनि हामी डिमान्ड गर्छौँ। तपाईँले यो जसरी भिडियो रिलिज गर्नुभएको थियो त्यसरी यो कुराको पनि तपाईँले एन्सर दिनुहोस् भनिकन हामी तपाईँलाई भन्न चाहन्छौँ। अनि तपाईँले धेरै इन्क्लुसिभ पोलिटिक्सको कुरा गरिरहनु भएको थियो, तर तपाईँलाई भन्न चाहन्छु यदि तपाईँले इन्क्लुसिभ पोलिटिक्सको कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँको नेता गोले साहबले चाहिँ पवन चामलिङ साहबकोबाट सिक्नुपर्छ है इन्क्लुसिभ पोलिटिक्स गर्नु चाहिँ, समावेशी राजनीति के हो भन्ने चाहिँ चामलिङ साहबकोबाट आएर सिक्नुहोस् तपाईँले। यहाँनिर जो अघि हामीले भिडियो प्ले गरिरहेको थियौँ, उहाँ वरिष्ठ एउटा हाम्रो क्रिस्चियन जातिको उहाँ एउटा लिडर हुनुहुन्छ, उहाँले पनि भनिरहनु भएको थियो, कति राम्रो कुरा गरिरहनु भएको थियो। आज चामलिङ साहबले चाहिँ हरेक जातलाई, हरेक धर्मलाई उहाँले मिलाएर राख्नु भएको थियो। तपाईँले आज हिन्दू विरोधी काम गरेको थियो भनेदेखि चार धाम कसले बनायो त? सिक्किममा तपाईँले बुद्धिस्टको विरोधी काम गरेको थियो भनेर एसडिएफले गरेको थियो भन्नुहुन्छ भने सिक्किममा अहिले धेरैभन्दा धेरै त्यहाँ बुद्धिस्टको त्यहाँनिर मन्दिरहरू, बुद्धिस्टको त्यहाँनिर है मोनास्ट्रिसहरू बनिएको हामी देखिरहेको छौँ। इभन चर्चेसहरू पनि एसडिएफको टाइममा धेरै बनिरहेको छ। भनेपछि यहाँबाट के बुझिन्छ भन्दाखेरि चाहिँ चामलिङ साहबले चाहिँ इन्क्लुसिभ पोलिटिक्स गर्नुभएको थियो, पक्कै गर्नुभएको थियो। अनि यसको प्रमाण पनि सिक्किममा अझै पनि जिउँदो छ। तपाईँ आफ्नो चौकीलाई छोडेर एकपल्ट सिक्किम पनि घुमेर हेर्नुहोस् भनेर तपाईँलाई यो आह्वान पनि गर्न चाहन्छु। अनि अर्को कुरा, 25 वर्षमा क्रिस्चियन कम्युनिटीलाई धेरै नराम्रो गरेको भनेर जेकब खालिङज्यूले भनिरहनु भएको थियो। अब तपाईँलाई यो कुराको हामी प्रमाण माग्छौँ। तपाईँले जसरी सकुन गुरुङ म्याडमको पोस्टमा उहाँलाई प्रमाण मागिरहनु भएको थियो, त्यसरी नै हामी पनि तपाईँलाई प्रमाण माग्छौँ। कसरी चाहिँ 25 वर्षमा क्रिस्चियन कम्युनिटी डोमिनेट भएर बस्यो, क्रिस्चियन कम्युनिटीलाई एसडिएफले कसरी 25 वर्षमा नराम्रो गर्यो, त्यो चाहिँ तपाईँले प्रमाण दिनुपर्छ। तर आज यहाँ तपाईँलाई म क्लियर भन्न चाहन्छु, तपाईँले चाहिँ यसरी हावामा मान्छेलाई जोत्नु भन्दाखेरि चाहिँ तपाईँले चाहिँ डेटा चेक गर्नुहोस्। तपाईँलाई म डेटा बताइदिन चाहन्छु। पहिला पहिला चर्चेसहरू चर्चको नाममा ल्यान्ड रेजिस्टर हुन्थेन, तर जबदेखि एसडिएफ गभर्मेन्ट आयो तबदेखि चाहिँ इभन चर्चहरूको जुन जमिन छ त्यो पनि चर्चको नाममा रेजिस्टर हुन थाल्यो भनेदेखि अर्को कुरा 1994मा जब एसडिएफ गभर्मेन्ट आयो त्यति बेला खालि 31वटा 31वटा मात्रै चर्चेसहरू सिक्किममा थियो भनेदेखि 2019मा जब चाहिँ एसडिएफले सरकार छोड्यो त्यति बेला 300 चर्चेसहरू चाहिँ सिक्किममा इस्टाब्लिस भइसकेको थियो, चर्चेस बनिसकेको थियो भनेदेखि क्रिस्चियन पपुलेसन 1994मा 3% यानि कि 3% सिक्किमको पपुलेसनमा 3% मात्र क्रिस्चियन थियो भनेदेखि 2019मा 10% क्रिस्चियन पपुलेसन बढेर गएको छ। भनेपछि जेकब खालिङज्यू, तपाईँले चाहिँ यो डेटा हेरिकन तपाईँले एकताल बात गर्नुहोस्। यदि एसडिएफ गभर्मेन्टले 25 वर्ष सिक्किममा क्रिस्चियन्सहरूलाई चाहिँ नराम्रो गरेको हो भनेदेखि त यो डेटा नबढ्नु पर्ने थियो, चर्चेसहरू त अझै घटेर कम्ती हुनुपर्ने थियो, 31को साटो त 2 हुनुपर्ने थियो या त 0 हुनुपर्ने थियो। तर यो डेटा कसरी बढिरहेको छ? यहाँबाट यही प्रमाणित हुन्छ कि सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीले चाहिँ आज क्रिस्चियन्सहरूलाई राम्रो काम नै गरिरहेको थियो। डेटा नहेरिकन तपाईँ यसरी झुटो कुरा नफैलाउनुहोस्। पहिला पनि तपाईँले फैलाउनु भएको, जसरी तपाईँले शुद्धिकरणको कुरा गरिरहनु भएको थियो, यो जुन हामीले भिडियोमा देखायौँ, यो भिडियो यो प्रोग्राम सकिकन चामलिङ साहब चाहिँ आफ्नो घर छिर्दाखेरि चाहिँ उहाँको श्रीमतीले चाहिँ पानी छर्काएर शुद्धिकरण गरेर घर छिर्नु लगायो भनेर तपाईँले यो पनि झुटो कुरा फैलाउनु लगाउनु भएको हो। अनि तपाईँको त्यति बेला पार्टीमा जो एउटा युवा खटिरहेको थियो, जसले तपाईँ सँगसँगै ढाँटेर हिँडिरहेको थियो, उहाँ चाहिँ हाम्रो पार्टीमा आइकन जोइन गरिकन राबङ्लाको कार्यक्रममा उहाँले तपाईँको पोल खोल्नु भएको छ। अनि सिक्किमको क्रिस्चियन समुदाय अगाडि, सिक्किमको जनताको अगाडि पनि उहाँले दुई हात जोडिकन उहाँले माफ माग्नु भएको छ। जेकब खालिङले त्यति बेला हामीलाई जोत्नु लागेको थियो। चामलिङ साहब त यो कार्यक्रम सकिकन सिधै उहाँ त मिन्तोगाङ जानु भएको रहेछ, तर घुर्पिसेमा चाहिँ गुरामाले चाहिँ त्यो पानी छर्केर शुद्धिकरण गर्यो भनेर चाहिँ हामीलाई जोत्नु लागेको थियो। अनि म माफ माग्छु भनेर उहाँले तपाईँको पोल खोलिसक्नु भएको छ। त्यसै कारणले गर्दाखेरि तपाईँले मान्छेको त डर मान्नु हुँदैन होला जेकब खालिङज्यू, तर तपाईँले चाहिँ जिउँदो ईश्वरको चाहिँ तपाईँले डर मान्नुपर्छ भनेर तपाईँले यो पनि भन्न चाहन्छु। अनि आज है तपाईँलाई म यो भन्न चाहन्छु, तपाईँले जुन भनिरहनु भएको थियो आज गोले साहबले त धेरै गरिब दुखीलाई, धेरै बिमारीहरूलाई राम्रो काम गरिरहेको छ अरे। अहिले सोसियल मिडियाको जमाना छ अनि तपाईँहरूले सबै कुरो एडभर्टिजमेन्ट गर्नुहुन्छ। तपाईँले सिधै कुरा भन्नुपर्दाखेरि एउटा गरिबको अनुहार बेच्नुहुन्छ, रोगीको अनुहार बेचेर तपाईँले राजनीति गरिरहनु भएको छ। तर तपाईँ पनि क्रिस्चियन हुनुहुन्छ अनि म पनि क्रिस्चियन भएको नातामा एउटा बाइबलको आधारमा तपाईँलाई भन्न चाहन्छु। बाइबलको वचनले भन्दछ, तिम्रो दाहिने हातले दिएको कुरा चाहिँ देब्रे हातले पनि थाहा नपाओस् भनेको छ। भन्नुको मतलब यो हातले दिँदैछ भने यो हातले त थाहा नपाओस् भनेर बाइबलको वचनले भन्छ भनेदेखि त्यो एडभर्टिजमेन्ट गर्नु चाहिँ झन् कति ठुलो पाप काम हो। तर यदि हामीले दिन्छौँ भने उदार चित्तले गुप्तमा दिनु भनिकन वचनले हामीलाई सिकाउँदछ। त्यसै कारणले गर्दाखेरि तपाईँलाई म भन्न चाहन्छु, तपाईँले गर्नुभएको जुन तपाईँले भन्नुभएको कुरा छ त्यो जुन मिडिया स्टन्ट मात्र हो त्यो, तर एसडिएफ गभर्मेन्टले पहिला हेऱ्यौँ भने जति पनि कामहरू गरे कहिले पनि सोसियल मिडियामा प्रचार गरेन।
देब्रे हातले दिएको कुरा दाहिने हातले कहिले पनि थाहा पाएन। किन भन्दाखेरि गुप्तमा सबै कुरालाई चामलिङ साहबले मिलाएर राख्नु भएको थियो। अनि त्यो चाहिँ बाहिर पनि मान्छेले प्रचार नगरिकन हेर्दाखेरि पनि सबै कुरो मिलेर बसेको मान्छेले देखिरहेको थियो। त्यसै कारणले गर्दा जेकब खालिङज्यूलाई म भन्न चाहन्छु, तपाईँले कसैको डर मान्नु भएन भने पनि ईश्वरको डर मान्नुहोस् तपाईँले। अनि अन्तमा हामी तपाईँलाई यही भन्न चाहन्छौँ कि एसकेएमबाट हामी एउटा रेस्पोन्सिभ गभर्मेन्ट हामीले चाहेको थियौँ अनि त्यो कुरा हामी डिमान्ड गर्छौँ। अनि यसरी एसडिएफको प्रवक्ताहरूले, एसडिएफको कार्यकर्ताहरूले, एसडिएफको नेताहरूले के कुरा लेख्छ र हामी यसको रिप्लाई गरौँ भनेर पर्खिरहनु भन्दाखेरि तपाईँले जनताको काम गर्नुहोस्। त्यो जुन अहिले जुन चर्किरहेको विषयहरू छ, चर्किरहेको मुद्दाहरू छ, त्यसको तपाईँहरू रिप्लाई दिनुहोस् भनिकन मेरो कुरालाई यहीँ राख्दै म अरू कुराको लागि उर्वशी खालिङलाई यो समय दिन्छु।
नमस्कार। सर्वप्रथम म यताबाट तपाईँहरूलाई धन्यवाद टक्राउन चाहन्छु कि तपाईँहरू यस्तो छोटो अवधिमा आइदिनु भयो। र म उर्वशी खालिङ राई, मेरो परिचय तपाईँहरूले पाइसक्नुभयो। र सर्वप्रथम म के भन्न चाहन्छु भने यो एउटा डेमोक्रेटिक कन्ट्री हो, यहाँनिर प्रजातन्त्र प्र्याक्टिस गरिन्छ है। र प्रजातन्त्रमा आफ्नो मनको कुरा, जुन चाहिँ कुरा अनफेयर लागेको छ या आफूलाई अन्याय भएको छ, त्यो चाहिँ आफूले व्यक्तिगत तौरमा पनि या पोलिटिकल ग्राउन्डमा जुनै पनि वेसमा होस्, त्यो उहाँले एउटा वर्ड्समा राखेको कुराहरू डेमोक्रेटिक वेमा त्यो राख्न पाइन्छ। र आजको दिनमा जेकब खालिङज्यू एसकेएमको प्रवक्ता हुनुहुन्छ, श्रीमान गोले सरज्यूले छान्नु भएको एउटा ढटुवा स्पोक्स पर्सन, उहाँलाई चाहिँ काठको रेडियो पनि भनिन्छ है। र उहाँले चाहिँ यो प्रमाण दिनुभएको छ कि एसडिएफ सरकारले चाहिँ जातिप्रति धर्म छुट्याउने र विवाद ल्याउने कुराहरू चाहिँ उहाँले राख्नु भएको छ। र उहाँले प्रमाणको कुरा पनि गरिरहनु भएको थियो कि एचपिओ हेभेनली पाथ अर्गनाइजेसनलाई चाहिँ कसरी चाहिँ एसडिएफले छुट्यायो भनेर। तर आज म बाध्य भएँ कि सार्वजनिक गर्नुपर्दैछ, किनकि यो त पवन चामलिङ सर उहाँको बडप्पन, उहाँको सुसोच थियो कि उहाँले यो कुराहरू उजागर गर्नु भएन, ताकि धर्मको बिचमा साँच्चै नै विवाद नहोस् भनेर। र आज तपाईँहरूको अगाडि मैले फिजिकल फर्ममा हार्ड कपी लिएको छु, जुन चाहिँ सर्टिफिकेट अफ रेजिस्ट्रेसन हो। र यो तपाईँहरूको लागि मैले कपी ल्याइदिएको छु, प्लिज लाँदा हुन्छ तपाईँहरूले। र यहाँनिर चाहिँ के भनिँदैछ भने Government of Sikkim Law Department Gangtok certificate of registration under notification number 2602 dated 23/3/1960 एक्टको अन्डरमा चाहिँ Heavenly Path Organization of Sikkim चाहिँ रेजिस्टर्ड भएको थियो, सिरियल नम्बर 1916 र नोटिफिकेसन नम्बर चाहिँ 25/3/1960 on this 18th day of June 2010 मा चाहिँ यो एसडिएफ सरकारकालमा भएको रेजिस्ट्रेसन हो, एचपिओ हेभेनली पाथ अर्गनाइजेसन। र आजको दिनमा यो तपाईँहरूलाई प्रमाण तपाईँहरूको अगाडि सार्वजनिक गर्दैछु म। र यहाँनिर सबै डिटेल्स छ र कुन अवस्था र कसरी चाहिँ एसडिएफ सरकारकालमा चाहिँ एचपिओ हेभेनली पाथ अर्गनाइजेसनको चाहिँ रेजिस्ट्रेसन भएको थियो। यो चाहिँ म जेकब खालिङ सरले पनि आँखा खोलेर हेरिदिनुहोस् भनेर यहाँ देखाइरहेको छु। र यहाँनिर त्यसको कपिसहरू छ हाम्रो मिडिया वर्ग साथीहरूलाई है। र अब यो प्रमाणित भइसक्यो है। र अर्को कुरा, अर्को पनि उहाँले धेरै कुराहरू भन्नुभएको छ कि धर्महरूको कुरा लिएर, जातिप्रतिको कुरा लिएर। र उहाँले एउटा कुरा यो पनि भन्नुभयो कि पोलिटिकल है, पोलिटिक्समा राजनीतिको चाहिँ चरित्र हुनुपर्छ भने राजनीतिको चाहिँ कस्तो चरित्र हुनुपर्छ? राजनीतिमा चाहिँ राजनीति गर्नेहरूले राजनेताहरूको चाहिँ चरित्र ठिक हुनुपर्छ। उहाँले भन्नुभयो धार्मिकता चरित्र हुनुपर्छ। धार्मिकता भनेको रिलिजियन हो। मान्छेको चरित्र चाहिँ स्पिरिचुअल हुनुपर्छ, सोच चाहिँ आध्यात्मिक हुनुपर्छ। जब आध्यात्मिक हुन्छ तब पोलिटिसियन्सहरूको चरित्र ठिक भएपछि पोलिटिक्सको चरित्र आफै ठिक हुन्छ। त्यो पनि उहाँले बुझ्नुपर्ने रहेछ, व्यक्तिगत तौरबाट पनि भनेको मैले उहाँलाई। र अर्को कुरा म आजको दिनमा यो पनि सार्वजनिक गर्न चाहन्छु कि जुन चाहिँ 2004मा धेरै कन्ट्रोभर्सी भएको थियो, केस रेजिस्टर भएको against of HPO Heavenly Path Organization, जसको उहाँ गुरु हुनुहुन्छ हाम्रो ओमनन्द गुरु है, उहाँलाई गुरु हजुर भनेर पनि सम्बोधित गर्दछन्।
र आज मैले हेर्नुहोस्, यो 168 पेजेसको रिट पेटिसन हो, जुन चाहिँ तपाईँको सुप्रिम कोर्टमा, सुप्रिम कोर्ट अफ इन्डियामा चाहिँ पेटिसन फाइल गरेको थियो। र पेटिसनर्सहरू यहाँनिर छ हाम्रो सिब्ल्याकको मेम्बर्सहरू र उहाँले पेटिसन गर्नुभएको रेस्पोन्डेन्ट्सहरू। म तपाईँलाई यसको सबै डिटेल बताउन चाहन्छु र यसको पनि कपिजहरू तपाईँहरूले लाने अनुरोध गर्न चाहन्छु म है। र the petitioners वर त्यति बेला हुनुहुन्थ्यो हाम्रो एमएलए साङ्गा आचार्य छिरिङ लामाज्यू र सिब्ल्याक मेम्बर्सहरू छितेन टासी भुटिया सर र कुङ्गा निमा लेप्चा सर हुनुहुन्थ्यो। र उहाँहरूले रेस्पोन्डेन्ट्स कसको अगेन्स्टमा गर्नुभएको थियो भने State of Sikkim, Chief Secretary, Tashiling Secretariat, Gangtok, Sikkim. त्यसको बादमा उहाँहरूले एक्लेसियास्टिकल डिपार्टमेन्टलाई चढाउनु भएको थियो। अर्को डाइरेक्टर जेनरल अफ पुलिस र National Commission of Scheduled Caste Scheduled Tribes र लोकनायक भवन, खान मार्केट, न्यू दिल्ली। र कुन चाहिँ आधारमा गर्नुभएको थियो भने म तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। Number 1, that the petitioners have filed a petition under Article 32 of the Constitution of India for the infringement, उल्लङ्घन of their fundamental right of practicing their religion and for seeking protection of their religious shrines and rituals as guaranteed under Article 25 of the Constitution of India. यसले चाहिँ के भन्दैछ भने जुन चाहिँ आर्टिकल 25 अफ the कन्स्टिट्युसनले प्रोटेक्सन दिएको थियो, त्यसमा चाहिँ बाहिरबाट आएको फरेन एउटा म्यानले चाहिँ, जसलाई चाहिँ भनिन्छ किराँत बाबा भनेर, उहाँले चाहिँ हाम्रो रिलिजियन सेन्टिमेन्ट हर्ट गरेको अवस्थामा चाहिँ उहाँले पेटिसन फाइल गर्नुभएको हो। ठिकै छ, यो उहाँहरूले गर्नुभयो आफ्नो रिलिजियन सेन्टिमेन्ट्स हर्ट भएर पेटिसन फाइल गर्नुभएको हो। तर त्यति बेला चाहिँ के भनियो भने एसडिएफ सरकारले चाहिँ एचपिओ संस्थालाई चाहिँ आउनु दिएन र ब्यान गर्यो भनेर। र यो कुन चाहिँ आधारमा पेटिसन भएको भने जब चाहिँ खिचिपरी लेकमा एउटा इन्सिडेन्ट भयो र उहाँले आफ्नो उहाँको अर्गनाइजेसनको मेम्बर्सहरू, अनुयायी, फलोवर्सहरू लिएर चाहिँ उहाँले त्यहाँनिर पूजा गर्नु गइरहेको बेलामा चाहिँ त्यहाँनिर जुन चाहिँ इन्सिडेन्ट भयो त्यो चाहिँ हाम्रो सिब्ल्याकका मेम्बर्सहरू र भुटिया लेप्चा कम्युनिटिजहरूको रिलिजियस सेन्टिमेन्ट हर्ट भएको बेसिसमा उहाँहरूले पेटिसन फाइल गर्नुभएको। र अर्को कुरा, एउटा पेटिसन एउटा छ to the Honourable Chief Justice 2004मा letter submit भएको र यहाँनिर चाहिँ भनिँदैछ writ petition under Article 32 of the Constitutional for seeking protection of fundamental rights of the petitioners so enshrined under Article 25 of the Constitution of India in public interest भनेर चिफ जस्टिसले एउटा सबमिट गराएको पेटिसन हो यो। अर्को छ, त्यति बेला हुनुहुन्थ्यो हाम्रो सिएम, चिफ मिनिस्टर श्रीमान पवन चामलिङ सर, उहाँलाई पनि गएको छ यो लेटर। यो लेटरमा चाहिँ के भनिँदैछ भने अतिक्रमण, एन्क्रोचमेन्ट अफ मोनास्ट्री ल्यान्ड। यहाँनिर चाहिँ we would like to request your sir to mobilize the resource to maintain the law and order as well as the peaceful Buddhist atmosphere in the sensitive bordered state like Sikkim, which is being terrorized by some of the negative forces भनेर चाहिँ उहाँलाई एउटा अपिल चलाउनु भएको छ श्रीमान पवन चामलिङलाई 2002 21 जुनमा। अगर उहाँले नै एचपिओको अगेन्स्टमा गरेको हो भने उहाँलाई पनि यसरी चढिन्थेन र उहाँले ब्यान गर्नुभएको अवस्था यहाँबाट बुझिन्छ कि उहाँले ब्यान गर्नुभएको थिएन भनेर। अर्को र सिब्ल्याकको इन रेस्पोन्स सिब्ल्याकको मेम्बर त्यति बेला उहाँ सायद कन्भेनर हुनुहुन्थ्यो छितेन टासीज्यू, उहाँलाई Government of India National Commissions for Scheduled Caste र सेड्युल्ड ट्राइब्सकोबाट पनि लेटर आएको हो कि that we will be taking up with the Government of Sikkim very soon भनेर यो म्याटर चाहिँ, ताकि किनकि यहाँ उहाँहरूले भन्नुभएको एलिगेसन्स लगाउनु भएको थियो कि इभन स्टेट गभर्मेन्टले पनि यो कुरामा केही इनएक्ट गरेको छैन भन्ने अवस्थाले चाहिँ उहाँलाई त्यसको बादमा गभर्मेन्ट अफ इन्डियाबाट पनि आएको यो हो पेटिसन लेटर। अर्को छ यहाँनिर letter to DC West district कलेक्टरलाई राब्देन्सी West Sikkim November 2003को हो यो, जहाँनिर चाहिँ खिचिपरी सब्जेक्ट के छ तपाईँहरूको सामने हेरिहाल्नुहोस्। Khichipari Monastery's objection to the construction of temple in the peripheral compound of Khichipari Lake. जब चाहिँ खिचिपरी लेकको साइडमा एचपिओ उहाँहरूको अर्गनाइजेसनको चाहिँ सानो सानो प्रेयर सर्भिसहरूको लागि चाहिँ एउटा बनाउनु भएको थियो, उनीहरूले टेम्पलहरू कन्स्ट्रक्ट गर्नुभएको थियो, त्यसको अगेन्स्टमा यहाँनिर गरिएको छ पेटिसन 5। अर्को छ लेटर टु चिफ सेक्रेटरी 2004 जुलाई 15 मा आचार्य छिरिङ लामाज्यूले, र यसको सब्जेक्ट छ defilement of Sikkim request of order official investigation. Khichipiri लेकमा जुन चाहिँ इन्सिडेन्ट भएको थियो त्यसको अफिसियल इन्भेस्टिगेसनको माग। त्यसको बादमा छ लेटर टु गभर्नर 6/8/2004, 6 तारिक भएको तपाईँको, र सब्जेक्ट छ onslaught against the Buddhist culture of the Himalayas and the sovereignty of the Indian Union. यो छ तपाईँको टु the secretary, यो चाहिँ तपाईँको एक्लेसियास्टिकल डिपार्टमेन्ट र यसको reference monasteries objection to construction of temple. र यहाँनिर त्यति बेलाको 2003 को प्रेस स्टेटमेन्ट पनि छ, जुन चाहिँ सिक्किम भुटिया लेप्चा एपेक्स कमिटीले गर्नुभएको प्रेस स्टेटमेन्टमा के छ भने Sikkim Buddhist heritage are under attack and appeal from CIBLAC to Buddhist Mahotsav भनेर चाहिँ उहाँहरूले जनाउनु भएको छ। आफ्नो रिलिजियस सेन्टिमेन्ट हर्ट भएको कारणले चाहिँ उहाँहरूले बाहिरबाट आउनु भएकोले चाहिँ कसरी खेचिपिरी लेक जुन चाहिँ यस्तो सेक्रेड लेक छ र उहाँहरूले मान्यता दिनुभएको लेकमा चाहिँ यस्तो खालको इन्सिडेन्ट प्र्याक्टिस भयो भनेर, र त्यो यो कुनै पनि आधारमा एसडिएफले गरेको होइन। यहाँ तक कि त्यति बेला एसडिएफका हाम्रा सर अहिले जो हुनुहुन्छ प्रेसिडेन्ट सर हाम्रो पवन चामलिङ सर, उहाँ श्रीमान पवन चामलिङ सर, उहाँ चाहिँ हुनुहुन्थ्यो त्यति बेला सिएम हुनुहुन्थ्यो र उहाँले कुनै पनि आधारमा एचपिओलाई ब्यान गर्नुभएको होइन भनेर यहाँबाट प्रमाणित भएको छ। र जेकब खालिङज्यूले जुन चाहिँ आधारमा उहाँले चाहिँ भन्नुभयो कि धेरै कुराहरू भन्नुभएको छ उहाँले, जातिपाती छुट्याउने, धर्म जातहरूको उल्लङ्घन भयो, विवाद क्रिएट गर्नुभएको छ। र उहाँले जुन चाहिँ भन्नुभयो कि प्रमाण दिएको प्रमाण, अब मेरोमा 186 पेजेसको प्रमाण छ यहाँनिर, र अर्को रेजिस्ट्रेसन भएको एचपिओ हेभेनली पाथ अर्गनाइजेसनको रेजिस्ट्रेसन भएको अन्डर एसडिएफ सरकार कालमा छ है, प्रमाणित भयो। तर मलाई चाहिँ उहाँलाई यो प्रश्न गर्न चाहन्छु कि जुन चाहिँ उहाँले एउटा स्टेटमेन्ट दिनुभयो कि उहाँलाई त्यति बेला चामलिङ सरलाई चाहिँ तितेपातीले चाहिँ उहाँलाई शुद्धिकरण गराएर चाहिँ घरभित्र पसायो भन्ने कुराको चाहिँ उहाँ प्रमाण निकालेर देखाउनुहोस्, किनकि रुमर्सको त प्रमाण हुँदैन है, फिजिकल फर्म हुँदैन, त्यो चाहिँ उहाँले चाहिँ अब प्रमाण निकालेर देखाउनु पर्यो हामीलाई है। र यो उहाँको बडप्पन थियो, पवन चामलिङ सरको बडप्पन थियो कि उहाँले यो कुराहरू उजागर गर्नु भएन, ताकि साँच्चै नै धर्महरूको कुराहरू किन लिनुपर्ने भन्ने आवश्यक, किनकि यहाँनिर कुरा गर्नुपर्ने हो त राजनीतिमा नीतिको कुरा गर्नुपर्ने हो भने त पोलिसी मेकर्सहरूले त पोलिसीको कुरा गर्नु पर्यो नि। यहाँनिर आजको दिनमा धर्मको उल्लङ्घन त जेकब खालिङज्यूले यो कुरा निकालेर भन्नुभएको छ। जब सकुन म्याडमज्यूले उहाँले आफ्नो मन्तव्य, आफूलाई अनफेयर लागेको कुराहरू चाहिँ उहाँले शब्दमा बयान गरेर लेख्नुभयो, एउटा डेमोक्रेटिक आफ्नो कन्स्टिट्युसनल राइट प्र्याक्टिस गर्नुहुँदैछ भने त्यसमा चाहिँ उहाँ चाहिँ को हुनुहुन्छ? फ्रिडम अफ स्पिच आफै खोज्ने, उहाँ चाहिँ को हुनुहुन्छ आफै क्वेसन गर्ने। र अर्को कुरा, धेरै यस्तो यस्तो मुख्य टपिक्सहरू छ। फर रिसेन्टली के भयो भने एसपिएससी, आजसम्म एसपिएससीकोबाट एउटा रिजनेबल एन्सर आएको छैन। त्यसपट्टि किन उहाँहरू सचेत हुनुहुँदैन? त्यसपट्टि किन उहाँहरूले यो कुरा गर्नु हुँदैन? त्यसपछि किन उहाँहरूले प्रश्न गर्नु हुँदैन? उहाँलाई धर्मको विवाद जनाउनु छ, उहाँलाई मनोरञ्जन गराउनु छ। जब मनोरञ्जनले एउटा स्टेटमा शिक्षाप्रतिको चाहिँ शिक्षाको पोलिसिजहरूलाई छोपिँदैछ र अनदेखा हुँदैछ भने त्यसपट्टिमा त्यो पोलिसीलाई उहाँहरूले बनाउनु पर्ने हो र हो कि उहाँहरूले चाहिँ धर्मको कुरा निकालेर यहाँनिर विवाद खडा गर्नुपर्ने हो। जुन दिन पाल्जोर स्टेडियममा त्यस्तो डरलाग्दो 1000 तिरी तिरी चाहिँ बाहिरबाट इभेन्ट्सहरू गर्नुको लागि बाहिरबाट आर्टिस्टहरू लिनुभयो, त्यही बेला एमजी मार्गमा एउटा स्टुडेन्ट कालो पट्टी आँखामा बाँधेर मुखमा सेलोटेप लगाएर चाहिँ उहाँले एउटा पोस्ट होल्ड गरेर उभिनु भयो। उहाँ आफ्नो धर्ना गरिराख्नु भएको थियो चुप लागेर।
क्वेसन्स थियो, त्यहाँनिर उहाँले तिनवटा क्वेसन मेन्सन गर्नुभएको थियो। एउटा थियो कि मैले यत्रो पढेर पनि मेरो फ्युचर म किन अन्धकारमा देख्दैछु, के मैले मेरो आफ्नै स्टेटमा आफ्नो कन्स्टिट्युसनल राइट अधिकार मैले को प्र्याक्टिस गर्न सकिँदैन भनेर उहाँहरूले क्वेसन गरिरहेको छ। तर त्यही दिन फेरि यो आइरनीको कुरा हो कि सरमसा गार्डनमा त्यति बेला साकेवा मनाइरहेको थियो, तर साकेवा हेर्नुहोस् हाम्रो आफ्नो कल्चर होइन, हाम्रो राई जातिले मान्ने कल्चर हो त्यो, र त्यहाँनिर विभिन्न ठाउँबाट मान्छेहरू आएर उत्सव मनाउनु भयो, तर त्यसमा त केही पैसा लागेन, त्यो त हाम्रो कल्चर सेलिब्रेट गर्नुपर्ने हो नि त। तर पाल्जोर स्टेडियममा जुन चाहिँ इभेन्ट्सहरू प्रोग्रामहरू भयो, जहाँ कि देखियो कि हाम्रो नयाँ जेनेरेसन नयाँ सिक्किम देख्यो कता कुन चाहिँ दिशामा लाग्दैछ, कोरियन कल्चर्सहरू उहाँले सेलिब्रेट गरिराख्नु भएको देखेको छ। ठिकै छ, सङ्गीत र मनोरञ्जनमा छैन केही, सङ्गीत र मनोरञ्जनमा केही फल्ट छैन, तर हाम्रो आउने भावी पिँढीले चाहिँ आफ्नो कल्चरलाई कतिको मान्यता दिनुहुँदैछ भने यहाँबाट झल्किन्छ। र त्यो पोलिसी मेकर्सहरू जो त्यो ठाउँमा बस्नु भएको छ उहाँहरूले सोच विचार गर्नुपर्ने हो। उहाँहरूले धर्मको विवाद नगरेर चाहिँ उहाँहरूले शिक्षा प्रणालीपट्टि ध्यान दिनुहोस्, तपाईँहरू वुमेन सेफ्टीपट्टि ध्यान दिनुहोस्, आजको दिनमा बत्ती पनि दिनमा चार खेप जान्छ त्योपट्टि ध्यान दिनुहोस्। आजको दिनमा निलो तपाईँहरूले कमर्सियल बत्तीको बिजुलीको बिलको यो जुन चाहिँ मसिन लाउनु भएको छ त्यहाँबाट तपाईँहरूले ट्याक्स उठाउनु हुँदैछ जनताहरूको। र तपाईँहरूले रिसेन्टली एसेम्ब्लीमा बिल पास गर्नुभयो पानीको पनि, तपाईँहरूले पानीको पनि बिल उठाउने बत्तीको पनि बिल उठाउने, तर आजसम्म न बत्ती नै आएको छ न पानी नै आएको छ ठिकसँगले। हो, यस्तो कुराहरूमा तपाईँहरू ध्यान लाउनुहोस्। गोलेज्यू, तपाईँको प्रवक्ता जसलाई चाहिँ आज उहाँले काठको रेडियो भनिँदो रहेछ हाम्रो अब अरू अरू मानिसहरूले, त्यो चाहिँ उहाँले प्रुफ गर्नुभएको छ। बेसी उहाँले आफ्नो कुराहरूलाई चाहिँ जोत र ढाँटपट्टि लगेर र मान्छेहरूलाई भट्काउने काम गरेर। र म यति भन्दै नै यहाँ आफ्नो कुराहरू राख्न चाहन्छु। र अल्सो कि यो जुन चाहिँ कपिसहरू छ तपाईँहरूमा प्लिज लगिदिनुहोस् भनेर। धन्यवाद।
हेलो हेलो, यहाँहरू सम्पूर्णमा है तपाईँहरूलाई एसकेएम पार्टीको प्रेस कन्फरेन्समा स्वागत जनाउन चाहन्छु। र अहिले पूर्व वक्ताहरूले आफ्नो कुराहरू सबै राखिसक्नु भएको छ र मेरो कुराको पालो लिएर म यहाँ तपाईँहरूको अगाडि उपस्थित भएको छु। र सबैभन्दा पहिला आजको यो प्रेस कन्फरेन्सको मुख्य उद्देश्य चाहिँ 16 डिसेम्बरको दिन है, 16 डिसेम्बरको दिन मैले आफ्नो पेजबाट एउटा पोस्ट, एउटा सानो कुरा पोस्ट गरेको थिएँ है। यसलाई अलिक पढेर सुनाउँछु, त्यहाँदेखि मेरो कुरा अगाडि लान्छु है। आजको भव्य प्री क्रिसमस सेलिब्रेसनको मुख्य अतिथि पवन चामलिङज्यू हुनु हो भने अघि हिन्दू विरोधी बनाएर केन्द्रमा पोल पुर्याइसक्ने थियो 2018मा जस्तो भनेर मात्रै लेखेको छु। मैले यहाँ कुनै न पार्टी, न कुनै मान्छे, न व्यक्ति कसैको नाम मैले यहाँ मेन्सन गरेको छुइनँ है। र यो लेखेको मैले 16 तारिकको दिन हो, तर हिजो मात्रै हाम्रो वर्तमान सरकारको प्रवक्ता र मुख्यमन्त्री साहबको राजनीतिक सचिव जेकब खालिङज्यूले हिजो अचानक कहाँबाट चाहिँ यो मेरो पोस्टलाई लगाएर उहाँले एउटा भिडियो बनाउनु भएको रहेछ र उहाँले चाहिँ त्यसमा भन्नुभएको छ, यो सानो सानो कुरामा मलाई उयस गरिरहने, एन्सर गरिरहने मलाई जरुरत पनि छैन पनि भन्नुहुँदै थियो, फेरि एन्सर पनि गर्नुहुँदै थियो। र उहाँले यो कुरामा चाहिँ अन्त यसको हिजोको कुरामा चाहिँ उहाँले मेरो चाहिँ नामै लिएर उहाँले भिडियो एउटा कन्फरेन्स गर्नुभएको थियो। र मैले पनि उहाँको कुरालाई रिप्लाई दिनुपर्छ, यो कुरा मैले लेखेको हो, एकदम पक्का हो, मेरो पेजबाट गएको लेखेको हो। तर मैले यहाँ कसैको नाम मेन्सन गरेको छुइनँ। र उहाँले उहाँको कुरा बोल्दै गर्दाखेरि उहाँले एउटा यो कुराकोलाई पक्रेर हाम्रो पार्टी अध्यक्ष सम्माननीय पवन चामलिङज्यूलाई उहाँले यो कुरा हिन्दू विरोधी कसले भन्यो भनेर प्रमाण दिनुपर्छ भन्ने हाम्रो पार्टी अध्यक्ष महोदयलाई उहाँले प्रमाण माग्नु हुँदै थियो। अब प्रमाण त मैले अब यसो हेर्दाखेरि उहाँले जुन यो कुरालाई टिपेर उहाँले बोल्नु नै यही हो प्रमाण नि, किनभने उहाँले नै लगेको रहेछ भन्ने कुरा भइहाल्यो नि त। किनभने उहाँको नाम त मैले यहाँ मेन्सन गरेको थिइनँ। जेकब खालिङले चाहिँ 2018मा पवन चामलिङको पोल लगेर केन्द्रमा गयो भनेर त मैले त लेखेको थिइनँ है। तर उहाँले यो कुरालाई टिपेर बोल्नु नै, प्रमाण माग्नु नै यही हो प्रमाण, पक्का पनि उहाँले नै लोहेकै रहेछ भन्ने प्रमाण त यही उहाँको हिजोको भिडियो कन्फरेन्सले नै भयो है। र मलाई अचम्म लागेको कुरा चाहिँ के हो भन्दाखेरि उहाँले यति सानो एउटा मेरो पोस्टलाई हिजो एकदमै दिनभरि मलाई उहाँले निकै पपुलर बनाउनु भयो, धेरै फोन कलहरू आइरहेको थियो। बेलुका मेरो आफन्तको एउटा घरमा मृत्यु भएको थियो, म त्यहाँनिर थिएँ, त्यहाँ पनि थुप्रैले फोन गरेर मलाई एकदमै बधाई पनि दिनुहुँदै थियो। तपाईँले त आज काठको रेडियो, सबले नाम उहाँको नाम चाहिँ लिँदैन, काठको रेडियो नै भन्दो रहेछ प्रायः। काठको रेडियोलाई त आज त तपाईँले त दिनभरि काठको रेडियोले त तपाईँलाई आज फेमस बनायो त हौ भन्दै उहाँहरूले मलाई बधाई पनि दिँदै थियो हो। अनि मलाई अचम्म पनि लाग्यो, मैले यो सानो कुराले मैले त यो भुलि पनि सकेको थिएँ, बेलुका गएर हेर्दा पो यो कुरामा उहाँले टिप्पणी गर्नुभएको छ है। अन्त मैले सिक्किममा यत्रो मुद्दाहरू छ है, मुद्दाहरू छ। अनि मलाई अचम्म लाग्यो मेरो यो सानो पोस्टलाई उहाँले टिपेर हिजो दिनभरि उहाँको यो उस थियो, मलाई त्यो चाहिँ एकदमै अचम्म लाग्यो। यस्तो मुद्दाहरू अहिले सिक्किममा चल्दो बल्दो कुराहरू कति छ है, त्यो कुरा सबैलाई छोडेर उहाँले चाहिँ मेरो कुरालाई चाहिँ उहाँले टिपेर हाइलाइट गर्नु भनेको चाहिँ अहिले हाम्रो अलिक अगाडि योजना खालिङ प्रवक्ताले बोल्नु भएको थियो, जुन अहिले एलटी समुदायको कुरा जुन बजारमा है चलिरहेछ, सोसियल मिडियादेखि लिएर हरेक उसमा चलिरहेछ, त्यसलाई नै उसले त्यो कुरालाई मान्छेको ध्यान त्यतापट्टि जाँदैछ, त्यसलाई ध्यान भट्काउनुको लागि नै उहाँले यो कुरालाई टिपेर हाइलाइट गरेको हामी एकदम ठहर गर्छौँ है। र हिजो मात्रै है दुईजना प्रवक्ता, एसकेएमको दुईजना प्रवक्ताले हिजो दिनभरिमा दुईजनाले सायद अब उहाँहरू अलिक सल्लाह नगरिकन बोलेको कि भए सल्लाह गरेर बोलेको, त्यो चाहिँ अलिकति म पनि कन्फ्युज भएँ। एकजना प्रवक्ताले दिउँसो भन्दै थियो, अलिक अगाडि नै बोलेर उहाँले भन्दै थियो, जसले चाहिँ एक सिट जितेको छैन उनीहरू चाहिँ विपक्ष नै हुँदैन, उनीहरू आफै एसकेएम चाहिँ आफै विपक्षी हुनु खोज्दैछ, एक सिट नजित्ने पार्टी चाहिँ एकदम आफै विपक्षी हुनु खोज्दैछ भनेर उहाँले भन्नुहुँदै थियो है। अन्त बेलुका फेरि अर्को प्रवक्ताले फेरि भन्छ एसके पार्टीको कर्मठ भनेर मेरो नाम लिएर यस्तो यस्तो टिप्पणी गर्यो भन्छ, फेरि विपक्षी पार्टीको भनेर भन्छ। फेरि एउटा प्रवक्ताले भन्दैछ विपक्षी छँदै छैन, आफै जबरजस्ती विपक्षी हुनु खोज्दैछ भन्छ, अर्कोले फेरि बेलुका त्यसो भन्छ है। त्यो अलिकति कन्फ्युज त्यहाँनिर है छ। र अन्त दिउँसो त्यो प्रवक्ता बोल्नेले उहाँ हुनुहुन्छ मुख्यमन्त्रीको प्रेस सचिव साथै प्रवक्ता एसकेएम पार्टीको, उहाँले भन्दै थियो क्या एक सिट जित्ने मान्छे, एक सिट नजित्ने पार्टी चाहिँ विपक्षै हुँदैन भनेर। उहाँलाई मैले हिजो एउटा मेरो पोस्टबाट मैले उहाँलाई पनि प्रश्न गरेको थिएँ र म आज प्रेस मार्फत नै उहाँलाई प्रश्न गर्छु। उहाँलाई चाहिँ त्यो राजनीतिमा चाहिँ एक सिट नजित्ने पार्टी चाहिँ विपक्ष हुँदैन भनेर चाहिँ कुन चाहिँ गुरुले चाहिँ उहाँलाई चाहिँ त्यो ज्ञान दिनुभएछ है, त्यहाँ उहाँको नाम जान्न पाए राम्रो हुन्थ्यो होला है। त्यो चाहिँ उहाँलाई पनि अचम्म लागेको कुरा त्यहाँ छ। र अर्को कुरा यहाँनिर अघि दिन तपाईँहरूले प्रायः उहाँले हिजो जति पनि जेकब खालिङले हिजो जति पनि आरोप एसके पार्टी मेरो त्यो सानो पोस्टलाई लिएर यति साह्रो ठुलो आरोपहरू लगायो है, सानो कुरालाई ठुलो बनाएर उहाँले पुरा आरोप लगाएको छ। त्यसमा प्रायः तपाईँहरूले देखिहाल्नुभयो, सबैले आफ्नो आफ्नो एन्सर दिइसकेको छ। र म त्यो कुरामा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि जेकब खालिङज्यूले भन्नुहुँदै थियो कि अब धर्मको कुरादेखि लिएर जातको कुरादेखि लिएर सबैलाई मुछेर उहाँले धेरै कुरा गर्नुभयो, त्यसको एन्सर अहिले तपाईँहरूले पाउनुभयो। र मेरो तर्फबाट के भन्नु चाहन्छु भन्दा हिजो अस्ति मात्रै तपाईँहरूलाई याद छ, सरमसा गार्डनमा बिहारी जागरण मञ्चको स्थापना दिवसमा एकजना वीरेन्द्र प्रसादज्यूले है उहाँले भोटा आधारको आधारमा सिक्किमे बराबरको हक अधिकार माग्दाखेरि चाहिँ त्यति बेला त्यसै मञ्चबाट है गान्तोक निर्वाचन क्षेत्रका विधायकले उठेर उहाँलाई जोड खण्डनको साथमा उहाँले आफ्नो एउटा सिक्किमे छोरा भएको नातामा उहाँले यति साह्रो आक्रोशको साथमा वीरेन्द्र प्रसादलाई जवाब दिनुभएको थियो। त्यसको लागि म हाम्रो गान्तोक निर्वाचन क्षेत्रको विधायक दिल्ले नामगेल बर्फुङपाज्यूलाई एकदम स्यालुट गर्न चाहन्छु है। नेता भनेको चाहिँ दिल्ले नामगेलज्यू जस्तो हुनुपर्छ। तर यो विषयमा मेरो एउटा सानो पोस्टलाई टिप्पणी गर्ने काठको रेडियोले वीरेन्द्र प्रसादलाई एक शब्द उहाँले रिप्लाई दिएको कुनै मिडियाबाट हामीले सुनेन, उहाँले भिडियो कन्फरेन्स गरेर कुनै जवाब दिएको उहाँले सुनेन हामीले है। उहाँलाई म प्रश्न गर्न चाहन्छु। र तपाईँले अघि पनि सुन्नुभयो एसपिएससीको कुरा, एसपिएससीको जुन 39 जना एसआईको रिजल्ट आउट भएपछि जुन कन्ट्रोभर्सी, जुन कुरा चाहिँ वाद विवाद चाहिँ सिक्किममा फैलिएर अहिलेसम्म यत्रो दिन, झन् महिना दिन भयो होला है, आजसम्म न काठको रेडियोले कुनै दिन स्पष्टीकरण एउटा सरकारको मार्फत, सरकारको एउटा जिम्मेवारी बन्छ है, प्रेस उहाँहरू प्रवक्ता भएकोले गर्दा उहाँहरूको जिम्मेवारी बन्छ, स्पष्टीकरण जनतालाई दिनु अगाडि कहिले आएको छैन। साथै एसपीएससीले पनि आजसम्म एकदमै चुपचापसँग, उहाँहरू एकदम चुपचापसँग न कसैलाई भेट्नु चाहन्छ। हामी एसके पार्टीको टोलीहरू दुईपल्ट भए एसपीएससीमा गएको म चेयरम्यान साहबलाई भेट्नु, तर आजसम्म दुईपल्टमा उहाँलाई भेट्नु सकेको छैन। अब तेस्रोपल्ट चाहिँ हामी चेयरम्यान साहबको, एसपीएससी चेयरम्यान साहबको घरमै हामी भेट्नु आउँदैछौँ है। चेयरम्यान साहबलाई यहाँ म प्रेसको मार्फत, यो मिडिया प्रेस कन्फरेन्सको मार्फतबाट उहाँलाई म जानकारी दिन चाहन्छु, किन उहाँ अफिस आउनु नै भएको छैन र हामीलाई बाध्यता पर्दैछ कि हामी घरमै उहाँलाई भेट्नु आउने हामीले प्रोग्राम बनाएका छौँ। चाँडै हामी उहाँलाई घरमै भेट्नु आउँदैछौँ है, किनभने उहाँले आजसम्म यत्रो कन्ट्रोभर्सी, उहाँलाई आफ्नै छोरामाथि, उहाँको छोरामाथि पनि एउटा प्रश्न उठाइरहेछ, उठिरहेछ र पनि उहाँले एक दिन आएर मिडियालाई एड्रेस गरेको छैन, स्पष्टीकरण दिएको छैन उहाँले। भनेपछि यो यहाँ विपक्षीले आरोप लगाएको हो कि यो के हो, तपाईँले यहीँबाट थाहा पाउनुहुन्छ कि आजसम्म उहाँले स्पष्ट एउटा सानो पोस्ट हामीले लेख्दाखेरि चाहिँ आएर भिडियो कन्फरेन्स गर्ने नेताहरू भनाउँदाहरू कसैले पनि आजसम्म आएर एउटा स्पष्टीकरण नदिनु भनेको साँच्चै नै एसपीएससी काण्डमा कुछ न कुछ घपला भएकै रहेछ भनेर स्पष्ट यहाँबाट बुझिन्छ है। र अर्को कुरा तपाईँहरूलाई म भन्न चाहन्छु है, अर्को कुरा म हाम्रो काठको रेडियो जेकब खालिङज्यूलाई भन्न चाहन्छु। जब सामसुङ तामाङले तपाईँहरूलाई याद छ, सामसुङ तामाङले खस समुदायमाथि यति नराम्रो नराम्रो नाना थरीको कुराहरू गरेर यति साह्रो गाली गलोच गर्दाखेरि त्यति बेला पनि हाम्रो जेकब खालिङज्यूले एक शब्द बोलेर सामसुङ तामाङको कुरामा खण्डन गरेन। तर आज आएर मैले एउटा सानो पोस्ट लेख्दाखेरि त उहाँले खण्डन गर्नु भनेको यो कहाँसम्मको उचित हो? तपाईँहरूले म यो प्रेस मार्फत जनतालाई पनि प्रश्न गर्न चाहन्छु, जनताको अगाडि ल्याउन चाहन्छु। मुद्दामा आएर उहाँले जहिले पनि आएर कुरा भट्काउने, मुद्दालाई डाइभर्ट गर्ने है, विपक्षीले उठाएको कुराहरूलाई जहिले पनि ध्यान भट्काउने काम बाहेक अरू उहाँले केही गरेको छैन भनेर म भन्न चाहन्छु। आज उहाँले नै हो सरकार आएको 10 दिनमा लिम्बू तामाङको सिट ल्याउँछु भनेर भन्ने घोषणा गर्ने उहाँहरू नै हो। 2019को घोषणापत्र उहाँको विमोचन गर्दाखेरि माथि टाँसी लेक होटेलमा उहाँले प्रेस कन्फरेन्स गरेर उहाँको घोषणापत्र विमोचन गर्दाखेरि उहाँहरूले के भनेको थियो त्यति बेला? सिबिआई ल्याएर यो भ्रष्टाचारीहरूलाई हामी सबै पक्राउ गर्छौँ भन्छ, तर आज 7 वर्षको लग लाग्दा पनि सिबिआईको सी पनि सिक्किममा छिरेको छैन। र फेरि उहाँहरूले भन्छ एसके पार्टीले भ्रष्टाचार गर्यो, भ्रष्टाचार गर्यो भन्दैछ। हामी त बारम्बार, हाम्रो नेताले पनि भन्नुहुँदैछ, हामीले पनि बारम्बार भन्दैछु, सिबिआई ल्याऊ, जाँच गरौँ, जो भ्रष्टाचारी छ उनीहरूलाई पक्राउ गरौँ भन्दैछु। तर भन्ने यो घोषणा चाहिँ घोषणामा मात्रै सीमित रहेको छ है। र आज आएर यसो एउटा सानो पोस्टलाई हाइलाइट गरेर है ठुलो ठुलो मुद्दालाई लुकाउने कुरा काम, छुपाउने काम चाहिँ आज जेकब खालिङ जस्तो धेरै प्रवक्ताहरूले, एसके पार्टीको धेरै प्रवक्ताहरूले गरिरहेको छ है। हिजो मात्रै तपाईँले सुन्नुभएको थियो, अर्को प्रवक्ताले लिम्बू तामाङको अस्ति हाम्रो स्पोक्सपर्सन अरुण लिम्बूले उठाएको कुरामा उहाँले एउटा आधिकारिक बयान दिनुको साटो प्रेस बोलाएर दुईजना व्यक्तिहरूले त्यहाँनिर प्रेस वार्ता गरिरहेको थियो। अरुण लिम्बू एसके पार्टीको प्रवक्ताले बोल्दाखेरि अस्ति उहाँले प्रमाणको साथमा बोलेको छ। उहाँले यति मात्रै होइन, अरुण लिम्बूले भनेको छ एलटी सिटको कुरामा चाहिँ तपाईँहरूलाई म चुनौती यही मञ्चबाट अरुण लिम्बूले चुनौतीको साथमा निम्तो पनि दिएको छ, आउनुहोस् हामी खुल्ला डिबेट गरौँ भनेर। त्यो निम्तो यदि एसके पार्टीले एलटी सिटको लागि चाहिँ इमान्दार, एसके पार्टी इमान्दार छैन थिएन भनेर उहाँले त्यो भिडियोबाट प्रेस रिलिजबाट आरोप लाउँछ भने अरुण लिम्बूको चुनौतीलाई स्वीकार गरेर खुल्ला मञ्चमा डिबेट गरेर देखाओस् कि एसके पार्टीले साँच्ची नै एलटी सिटको मामलामा एसके पार्टी एसके पार्टी चाहिँ इमान्दार थिएन भनेर उहाँले प्रमाण गरोस् है। यदि पवन चामलिङज्यू एलटी सिटको लागि इमान्दार थिएन र उहाँले मनले चाहेर ल्याउनु चाहेको थिएन भने उहाँले जनजातिको मान्यता पनि दिलाउने थिएन नि त। उहाँको मनमा पाप थियो र कप्टी थियो र एलटी समुदायले एलटी सिट नपाओस् भनेर उहाँको मनमा पाप थियो र उहाँको मनमा कप्टी थियो भने त उहाँले 2003मा एसके पार्टीको सरकारमा जनजातिको मान्यता दिलाउनेमा पनि उहाँले रोक्नुपर्ने थियो त। त्यहाँबाट तपाईँहरूले स्पष्ट बुझ्नुहोस्। र म जेकब खालिङज्यूलाई है धेरै लामो यहाँबाट के भन्नु चाहन्न। यहाँ हाम्रो दुईजना बहिनीले प्रवक्ताले अलरेडी उहाँको एक एकवटा कुराको एक एक शब्दको एक एकवटा उहाँले उठाएको कुराको सबै विथ प्रमाण है यहाँनिर हाम्रो उर्वशी खालिङ अन्त हाम्रो योजना खालिङले विथ प्रमाण सबै दिइसकेको छ। र पनि म फेरि पनि उहाँले उठाएको उहाँले प्रमाण मागेकोमा चाहिँ यही कुरा चाहिँ म यही हो प्रमाण, किनभने मैले अघि नै तपाईँहरूको मार्फत भनिहालेँ, मैले यहाँ कसैको नाम मेन्सन गरेको थिएन। तर उहाँले हिजो जुन प्रकारले उठाएर मलाई उहाँले औँलाउने, हाम्रो नेतामाथि औँला उठाउने जुन काम गरे, पक्कै पनि उहाँले नै 2018मा चाहिँ केन्द्रमा पवन चामलिङ चाहिँ हिन्दू विरोधी हो भनेर पोल लाने चाहिँ उहीँ रहेछ है। चोरको खुट्टा झिक भन्दाखेरि हतार हतार आएर उहाँले नै खुट्टा झिक्यो नि त। यहीँबाट प्रमाण छ, यही प्रमाण चाहिँ तपाईँहरूको मार्फत हाम्रो काठको रेडियोकोमा पुगोस् भनेर म भन्न चाहन्छु है। र अन्तमा बेसी लामो कुरा नगरिकन है तपाईँले जति पनि कुराहरू हाम्रो यहाँनिर हामीले राखेको छौँ आज एसके पार्टीको तर्फबाट, तपाईँहरू सबैले जनजनमा र जति पनि यो उठेको कुराहरू सबै जनता समक्ष पुग्छ होला भनेर म आशा गर्न चाहन्छु। र एउटा कुरा फेरि मैले छोडेको छु, त्यो कुरा म एकदमै राख्न चाहन्छु। उहाँले एउटा जेकब खालिङले एउटा कुरा भनेको थियो, एसके पार्टीले सबै समुदायमा है समुदायहरूलाई विभाजन गरेको, जात जातलाई विभाजन गरेको र कतिपय उस समुदायलाई बेइज्जत गरेको कुरा गर्नुहुँदै थियो। तर 2019 अगाडिसम्म सिक्किममा एसके पार्टीको सरकार हुन्जेलसम्म कुनै समुदायलाई एसके पार्टीको तर्फबाट बेइज्जत भएको थिएन। तर 2019 पछाडि एसकेएम पार्टीको सरकार गठन भएपछि चाहिँ बेल समुदायको अग्रज नेता सिप्ल्याकको कन्भेनर हाम्रो श्रीमान छितेन तासी सरलाई चाहिँ एमजी पाङमा कुन अनुहार लिएर पस्छस् भनेर अपमान गर्ने चाहिँ जेकब खालिङ नै हो। र यो कुराको प्रमाण सबै मिडियाहरूमा छ। र 19 दिन अगाडिसम्म जबसम्म एसकेएम सरकार थियो कुनै पनि जात, कुनै पनि धर्म, कुनै पनि समुदायलाई कहिले पनि बेइज्जत गरेको थिएन। तर जबदेखि चाहिँ एसकेएम सरकार गठन भयो त्यहाँदेखि यता आउनुहोस्, बेल समुदायको अग्रज हाम्रो छितेन तासी सरलाई कति अपमान गर्यो। त्यहाँदेखि पछाडि सामसुङ तामाङको मार्फत हाम्रो खस छेत्री बाहुन समुदायलाई कति अपमान गर्यो, त्योहरू सबै तपाईँहरूको अगाडि छर्लङ्गै छ। यहाँबाट हामीले भनिरहने जरुरत छैन भन्दै म तपाईँहरूसँग है तपाईँहरू जति पनि मिडियाहरू आउनुभएको छ तपाईँहरूलाई एकै मुष्टमा एकदमै धन्यवाद दिँदै हाम्रो आजको प्रेस कन्फरेन्स यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।